तपाईँलाई अहिले म भनिरहेको छु, अहिले म दृश्य पनि देखाइरहेको छु। यहाँ यो दृश्य देखाइदिनुहोस्, यहाँ कसरी सामग्रीहरू चाहिँ ओसार पसार हुन्छ, ठ्याक्कै हेर्नुहोस्। यहाँ उहाँ अहिले त्यही दुलोबाट ठ्याक्कै छिरेर भारतबाट नेपालतर्फ प्रवेश गर्नुहुँदैछ। दर्शकवृन्द, वर्षौँदेखि मौन रहेको प्रशासन यतिखेर जागरुक भएको छ। वर्षौँदेखि म तपाईँलाई यो जुन दृश्य देखाइरहेको छु, नयाँ सरकार आइसके पछाडि नयाँ सरकारको निर्देशनले यतिखेर प्रहरी र प्रशासन एक्सनमा छ। दैनिक रूपमा हरेक ठाउँमा छापा हानिरहेको छ, हरेक ठाउँमा तस्करीका सामग्रीहरू नियन्त्रणमा लिइरहेको छ र धेरै कुराहरू कामहरू गरिरहेको छ। यो पछिल्लो हप्तालाई हेर्ने हो भनेदेखि लामो समयदेखि एउटा कथा जस्तै छ, एउटा कहानी जस्तै छ। अहिले म जुन सडकमा उभिरहेको छु, यो विराटनगरको रानी भन्सार, यहाँ एउटा यो घरहरूको लाइन देख्नुहुन्छ, यो टहराहरू छ, घरहरू छ। यो घरको ठ्याक्कै पारिपट्टि भारतको सीमा लाग्छ र भारतको सीमा उतापट्टि जोगमुनी बजार हुन्छ र जोगमुनी बजार र यो टाँसिएको छ। उतापट्टि अर्को रोड छ, यहाँदेखि 25 मिटरको डिस्टेन्समा अर्को रोड होला उतापट्टि, त्यो भारतको रोड हो। यो म उभिरहेको नेपालको रोड, यसलाई चाइना मार्केट पनि भनिन्छ, जुन 3 नम्बर गेटबाट रोसेसतर्फ जान्छ। र एउटा दृश्य यहाँ तपाईँलाई म देखाइ नै हाल्छु, यहाँ आउनुहोस्। यहाँ पसल छ, यो पसलको उतापट्टि एउटा सानो तपाईँहरूले खोल्चो दुलो जस्तो पनि देख्नुहुन्छ। ठ्याक्कै यो पसल छ, पसलको उतापट्टि दुलो छ। र यो दुलो किन राखिएको भन्ने प्रश्न पनि उठ्छ। यो प्रश्न के भन्दाखेरि मैले यहाँदेखि त्यो दुलोदेखि देखिन्छ भने पारिपट्टि भारतको सीमा छुने बजार रहेको छ, जोगमुनी बजार, त्यो उतापट्टि भारत लाग्दछ र त्यहाँदेखि अवैध सामग्रीहरू ओसार पसार गर्न सजिलो हुन्छन्। त्यहाँदेखि सामग्री नेपाल प्रवेश हुन्छ र यो दोकानमा प्रवेश हुन्छ, दोकानबाट विराटनगरका अन्य पसलहरूमा जान्छन्। यो लाइनमा जतिवटा पनि घर देखिरहेको छ चाइना मार्केटमा, यी हरेक घरमा यो घर अगाडिपट्टिको फ्रन्टमा फर्केको छ, तर पछाडिपट्टि ठुल्ठुला दुलाहरू छ। अब तपाईँलाई अरू एउटा दृश्य पनि म देखाउँछु। एउटा त्यहाँ अगाडिपट्टि एउटा शौचालय छ, त्यो शौचालय भित्रपट्टि जहाँनिर शौच गरिन्छ, शौचालय भित्रपट्टि जहाँ शौच गर्नेको साइडमा उतापट्टि भारतको सिमाना लाग्दछ, त्यहाँ ठुलो दुलो छ, हल छ। त्यो चाहिँ के को लागि भन्दा सामग्री ओसार पसार गर्नको लागि। प्रमुख जिल्ला अधिकारीले एक हप्ता अगाडि आएर यहाँ सबै निरीक्षण गर्नुभएको थियो र उहाँले हेरिसके पछाडि चाहिँ यी सम्पूर्ण दुलाहरू यहाँ हेर्नुहोस्। तपाईँलाई अहिले म भनिरहेको छु, अहिले म दृश्य पनि देखाइरहेको छु। यहाँ यो दृश्य देखाइदिनुहोस्, यहाँ कसरी सामग्रीहरू चाहिँ ओसार पसार हुन्छ, ठ्याक्कै हेर्नुहोस्। यहाँ उहाँ अहिले त्यही दुलोबाट ठ्याक्कै छिरेर भारतबाट नेपालतर्फ प्रवेश गर्नुहुँदैछ। सिडिओ कार्यालय, सिडिओले ठ्याक्कै निर्देशन पनि दिनुभएको छ। हामी यतिखेर लाइभ रिपोर्टिङ गरिरहेको छौँ। उहाँ यसरी यहाँ प्रवेश गर्नुभयो, उहाँलाई हेर्नुहोस्, उहाँलाई फलो गरिराख्नुहोस्। उहाँ अहिले प्रवेश गर्नु फेरि भारततर्फै जानुहुँदैछ र यसमा गम्भीर हुन पनि म अनुरोध गर्न चाहन्छु। यसरी प्रवेश हुन्छ, यो दुलो राख्नुको कारण यो हो र यसरी प्रवेश गरिराख्नु भएको छ। र यहाँनिर मैले अघि पनि भने, यहाँनिर धेरैवटा यसरी दुलो छन्। यो दुलो टाल्नलाई निर्देशन दिइसकेको थियो, एक हप्ताभित्रमा यदि यस्ता दुलाहरू चाहिँ टालिएनन् भनेदेखि हामी कडा कदम चाल्छौँ भनेर उहाँले चाहिँ निर्देशन दिनुभएको थियो। र आज उहाँको अनुगमन गर्ने समय पनि रहेको छ। आज उहाँले यो निरीक्षण गर्ने र कसका घरका त्यस्ता दुलाहरू टालिएका छन् कि छैनन्, ती दुलाहरू चाहिँ टालिएका छैनन् भनेदेखि कानुनसम्म कारबाही गर्ने भन्नुभएको थियो। उहाँ आउनको लागि अहिले यहाँनिर हुनुहुन्छ। धेरैवटा सटरहरूमा चाहिँ वेल्डिङ राखिएको छ, काहीँ काटी हानेर टालिएको छ, तर वाल भएको ठाउँमा पनि प्लास्टर गरिएको छ र त्यो सहजै उठाउन सकिन्छ। अब हेरौँ, प्रमुख जिल्ला अधिकारीले भने जस्तै एक्सनमा आएर उहाँहरूले यस्ता दुलो राखेर अवैध सामग्री ओसार पसार गर्नेहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्नुहुन्छ कि 2 दिनको धरना मात्रै हुनेछ भन्ने कुरा चाहिँ आगामी समयले बताउनेछ। उहाँले देखाउनु भएको जागरुकताले पक्कै पनि भन्सार छलीका सामग्रीहरू नियन्त्रण गर्नका लागि, त्यस्ता तस्करी गर्नेहरूलाई नियन्त्रण गर्नका लागि मद्दत पुग्ला। तर यदि त्यो कामलाई चाहिँ तर्साउने मेलो मात्रै हो भनेदेखि चाहिँ यसले अर्कै रूपले देखिन्छ। र यहाँको स्थानीयहरूको अर्को गुनासो पनि रहेको छ, यहाँ रोजगारीको अभाव छ, त्यसका कारणले गर्दाखेरि यस्ता काम गर्नको लागि धेरै मानिसहरू चाहिँ बाध्य हुनुहुन्छ। 300-400 रुपियाँको लागि चाहिँ झोला बोक्न, झोला क्रस गर्नको लागि प्रहरी र सशस्त्र प्रहरी र नेपाल प्रहरीको लाठी खाँदै गाली खाँदै काम गर्नको लागि बाध्य हुनुहुन्छ। यदि सरकारले रोजगारी सिर्जना गर्ने हो भनेदेखि यस्ता काम गर्ने मान्छेहरू पनि निर्मूल हुँदै जान्छन् र यो समस्या आफै समाधान हुँदै जान्छ। सरकारले सबैभन्दा पहिले यस क्षेत्रमा बस्ने मानिसहरूका लागि रोजगारीको अवसर जुटाउन जरुरी छ। त्यस पछाडि त्यस्ता कार्यमा संलग्न व्यक्तिहरू रोजगार भइसके पछाडि त्यो काम गर्ने व्यक्ति पाइँदैन र जुन भन्सार सलीका सामग्रीहरू आइरहेका छन् त्यो नियन्त्रण हुँदै जान्छ। यहाँ मैले अघि पनि भने, यो जुन यहाँदेखि 500देखि 1 किलोमिटरको डिस्टेन्स छ, जहाँनिर चाहिँ मेन नाका रहेको छ, जोगमुनी प्रवेश गर्ने प्रमुख नाका रहेको छ चाइना मार्केट। त्यहाँदेखि यहाँसम्म 100देखि 150वटा घर होलान्। यसरी नै कुनै टहरा घर छन्, कुनै बिल्डिङ घरहरू पनि छन्। तर हरेक घरमा अहिले मैले जसरी देखाएको छु त्यसरी दुलो बनाइएको छ। पछाडि काहीँ ठुलो गाडी छिर्ने दुला छन्, काहीँ मान्छेहरू छिर्न सक्ने, अहिले जसरी छिर्नुभयो त्यसरी छिर्न सक्ने दुला छन्। यो दुलाहरूबाट वर्षौँदेखि सामग्रीहरू आवाजात भइरहेको सबैलाई इन्फर्मेसन छ, तर यतिखेर प्रहरी र प्रशासन जागरुक भएको छ। पक्कै पनि यो एउटा गुड न्युज हो। यो गर्न जरुरी थियो, यो भइरहेको छ र यसलाई नियन्त्रण गर्न जरुरी छ। र उहाँले दिएको एक हप्ताको टाइमको जुन अल्टिमेटम रहेको छ, प्रमुख जिल्ला अधिकारीले प्रशासनले जुन अल्टिमेटम दिएको थियो, टाइम सकिसकेको छ। अब हेरौँ के हुन्छ।